नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवाका लागि महत्त्वपूर्ण सामान्य ज्ञान श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज प्रताप मल्लसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सनुहोला। त्यस्तै हामीलाई loksewagyan.com search गरेर फेसबुकमा लाइक गर्न सक्नुहुनेछ, हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ भने हाम्रो मोबाइल एप्लिकेसन लोकसेवा ज्ञानलाई गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ र लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। रानी पोखरीको निर्माण कसले गरेका हुन्? प्रताप मल्लले। रानी पोखरीको निर्माण प्रताप मल्लले कहिले गरेका थिए त? विक्रम सम्वत 1727मा गरेका थिए। त्यस्तै रानी पोखरीको पुरानो नाम चाहिँ के हो त? विष्णुतीर्थ। रानी पोखरीको पुरानो नाम विष्णुतीर्थ हो। रानी पोखरीको निर्माण कसले गरेका थिए त? प्रताप मल्लले। र रानी पोखरीको निर्माण कहिले भएको थियो त? विक्रम सम्वत 1727मा। त्यस्तै प्रताप मल्लले रानी पोखरीको निर्माण किन गरेका थिए त? छोरा चक्रपालेन्द्र मल्लको चाहिँ मृत्युमा शोकाकुल भएकी रानीलाई सान्त्वना दिनको लागि चाहिँ उनले रानी पोखरीको निर्माण गरेका थिए। त्यस्तै गाई जात्राको प्रचलन पनि प्रताप मल्लले चलाएका थिए। पुत्र शोकका कारण चाहिँ विक्षिप्त बनेकी रानीले धेरै समय बित्दा पनि उनको आँखा उभानो नभएपछि उनी चाहिँ त्यो शोकबाट बाहिर ननिस्केपछि प्रताप मल्लले चाहिँ वर्षभरिमा मृत्यु भएका नागरिकका आफन्तहरूलाई चाहिँ गाईसहित दरबार अगाडिबाट रानीले देख्ने गरी जात्रा निकाल्नको लागि आग्रह गरे र यो देखेर चाहिँ मृत्यु शोक आफूलाई मात्र नभई धेरैलाई परेको कुरा रानीले बुझिन् र उनी पछि सामान्य राजकाजमा फर्किन् भन्ने भनाइ छ। त्यसकारण प्रताप मल्लले रानी पोखरीको निर्माण गरे र गाई जात्राको प्रचलन पनि कसले चलाएका हुन् त? प्रताप मल्लले चलाएका हुन्। त्यस्तै प्रताप मल्लका कतिजना रानीहरू थिए त? तीनजना रानीहरू थिए, रूपमती, राजमती र लालमती गरेर तीनजना रानीहरू थिए। प्रताप मल्ल कति भाषाका ज्ञाता थिए त? 15 भाषाका ज्ञाता थिए। प्रताप मल्ल 15 भाषाका ज्ञाता थिए र चारकुनी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? प्रताप मल्ल। चारकुनी मुद्रा प्रचलनमा ल्याउने राजा प्रताप मल्ल हुन्। र कुन राजाले कुन मुद्रा प्रचलनमा ल्याए भन्ने विषयको विशेष जानकारी जान्न चाहनुहुन्छ भने एउटा भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर तपाईँले कुन राजाले कुन मुद्रा प्रचलनमा ल्याए भन्ने कुरा हेर्न सक्नुहुनेछ। त्यस्तै कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा को हुन् त? प्रताप मल्ल। प्रताप मल्लले कुचबिहारबाट चाहिँ डोला झिकाएर विवाह गरेका थिए। त्यस्तै डोला प्रथाको सुरुवात गर्ने राजा चाहिँ को हुन्? प्रताप मल्ल। कुचबिहारबाट चाहिँ रूपमती र राजमतीको डोला झिकाएर उनले विवाह गरेका हुनाले चाहिँ डोला प्रथाको चाहिँ प्रचलन चलाउने राजाको भए त प्रताप मल्ल। त्यस्तै प्रताप मल्लका बाबु को थिए त? लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ल प्रताप मल्लका बुवा हुन् र आफ्नो बुवालाई कैद गरेर आफू राजा हुने मल्ल राजा को हुन् त? प्रताप मल्ल हुन्। र लक्ष्मी नरसिंह मल्लसँग सम्बन्धित चाहिँ केही थप महत्त्वपूर्ण सामान्य ज्ञानहरू यहाँ फेरि म भन्न गइरहेको छु। र धोबीको हातको पानी चलाउने राजा चाहिँ को हुन् त? लक्ष्मी नरसिंह मल्ल। धोबीको हातको पानी चलाउने राजा लक्ष्मी नरसिंह मल्ल हुन्। त्यस्तै लक्ष्मी नरसिंह मल्लको पालामा चाहिँ कान्तिपुरको नामाकरण भएको थियो। कान्तिपुरको नामाकरण कसको पालामा भएको थियो त? लक्ष्मी नरसिंह मल्लको पालामा। त्यस्तै उनलाई लक्ष्मी नरसिंह मल्ललाई बौला राजा अथवा बौला काजी भनेर चिनिन्छ। बौला राजा भनेर कसलाई चिनिन्छ त? लक्ष्मी नरसिंह मल्ल। त्यस्तै बौला काजी भनेर पनि लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। र काष्ठमण्डपको निर्माण गर्न चाहिँ लक्ष्मी नरसिंह मल्लले लगाएका हुन् भने काष्ठमण्डपको निर्माण गर्ने कालीगढ चाहिँ को थिए त? विशेष नामक कालीगढ थिए। र लक्ष्मी नरसिंह मल्लले चाहिँ काजी भीम मल्लको हत्या गर्न लगाएका थिए। यति महत्त्वपूर्ण प्रश्नहरू छन् लक्ष्मी नरसिंह मल्लसँग सम्बन्धित। त्यस्तै आफ्नो पितालाई चाहिँ कैद गरेर राजा हुने मल्ल राजा चाहिँ प्रताप मल्लसँग सम्बन्धित थप विषयवस्तुहरूतर्फ जाउँ। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन् त? प्रताप मल्ल। प्रताप मल्लले आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने गर्दथे भने कुन राजाको पालादेखि नेपालका राजाहरू बुढा नीलकण्ठको पूजा र दर्शन गर्ने परम्पराको अन्त्य भयो? प्रताप मल्लको। प्रताप मल्ललाई चाहिँ बुढा नीलकण्ठले श्राप दिएपछि चाहिँ राजपरिवारका सदस्यहरूले बुढा नीलकण्ठको दर्शन गर्न छोडेका हुन्। त्यस्तै बुढा नीलकण्ठको पानी हनुमान ढोकासम्म ल्याउन चाहिँ कुलो बनाउने राजा चाहिँ को हुन् त? प्रताप मल्ल। प्रताप मल्लले बुढा नीलकण्ठको पानीलाई चाहिँ हनुमान ढोकासम्म ल्याउनको लागि कुलो बनाएका थिए। त्यस्तै हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन् त? प्रताप मल्ल। कुन राजाको निधन कसरी भयो भन्ने सँग सम्बन्धित अर्को भिडियो पनि छ, त्यो म लिङ्क डिस्क्रिप्सनमा दिन्छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा चाहिँ को हुन् त? प्रताप मल्ल हुन्। र प्रताप मल्लको निधन कहिले भयो थियो त? विक्रम सम्वत 1731मा भएको थियो। त्यस्तै हनुमान ढोका दरबार क्षेत्रमा विश्वरूपको सुनौलो मूर्ति चाहिँ कसले स्थापना गरेका हुन् त? प्रताप मल्लले गरेका हुन्। त्यस्तै हनुमान ढोका बाहिरका दुईवटा हनुमानका मूर्ति पनि स्थापना गर्ने राजा प्रताप मल्ल हुन्। र हनुमान ढोका दरबारका नासल चोक, नरसिंह चोक, सुन्दरी चोक, काली चोक, मोहन चोक, भण्डारखाल बगैँचाको निर्माण पनि कसले गरेका थिए त? प्रताप मल्लले गरेका थिए। त्यस्तै मल्लवंशका सबैभन्दा शक्तिशाली राजा भनेर चाहिँ कसलाई चिनिन्छ त? प्रताप मल्ललाई चिनिन्छ। मल्लवंशका सबैभन्दा शक्तिशाली राजा को हुन् त? प्रताप मल्ल। काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल। प्रताप मल्लले काल भैरवलाई समेत हँसाएका थिए। त्यस्तै सेतो मच्छिन्द्रनाथको रथयात्राको परम्पराको चलन चाहिँ कसले चलाएका हुन् त? प्रताप मल्लले। सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन् त? प्रताप मल्लले चलाएका हुन् भने रातो मच्छिन्द्रनाथको रथयात्रा चाहिँ कसले चलाएका हुन् त? नरेन्द्र देवले। रातो नरेन्द्र देवले र सेतो चाहिँ कसले? प्रताप मल्लले चलाएका हुन्। त्यस्तै हनुमान ढोकाको मूर्ति, काल भैरवको स्थापना, रानी पोखरीको बीचमा रहेको चाहिँ जलेश्वर महादेवको मन्दिर, पशुपति कोटिलिङ्ग, दक्षिण कालीको मन्दिर निर्माण गर्ने राजाको हुन् त? प्रताप मल्ल। यहाँनिर दक्षिण कालीको मन्दिर चाहिँ निर्माण कसले गरेका हुन् त? प्रताप मल्लले गरेका हुन्। त्यस्तै प्रताप मल्लले काल भैरवको मूर्ति कहाँबाट ल्याएर हनुमान ढोकामा राख्न लगाएका थिए त? नागार्जुनबाट ल्याएर हनुमान ढोकामा राख्न लगाएका थिए। त्यस्तै सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा को हुन् त? प्रताप मल्ल। नेपालमा सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा प्रताप मल्ल हुन् भने प्रताप मल्ललाई चाहिँ दूरबीन उपहार दिने व्यक्ति चाहिँ को थिए त? ग्रोबर नाम गरेका चाहिँ एकजना पादरी थिए। साथीहरू, अब प्रताप मल्लले गरेका महत्त्वपूर्ण कार्यहरू, प्रताप मल्लसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तुहरूको एकचोटि सरस्वती हेरौँ। रानी पोखरीको निर्माण प्रताप मल्लले गरे। त्यस्तै रानी पोखरीलाई पुरानो नाम चाहिँ के थियो त? पुरानो के भनेर चिनिन्थ्यो त? विष्णु तीर्थ भनेर चिनिन्थ्यो। त्यस्तै चारकुने मुद्राको प्रचलन चलाए, डोला प्रथाको सुरुवात गरे, बाबुलाई कैद गरेर आफू राजा हुने राजा चाहिँ को हुन्? प्रताप मल्ल हुन्। र लक्ष्मीनरसिंह मल्ललाई चाहिँ उनले के गरेका थिए? कैद बनाएका थिए। र लक्ष्मीनरसिंह मल्लसँग सम्बन्धित विषयवस्तुमा धोबीको हातको पानी चलाउने राजा लक्ष्मीनरसिंह मल्ल र भौला राजा अथवा भौला काजी भनेर लक्ष्मीनरसिंह मल्ललाई चिनिन्छ। त्यस्तै काष्ठमण्डपको निर्माण गर्न लगाउने चाहिँ को हुन् त? लक्ष्मीनरसिंह मल्ल। र लक्ष्मीनरसिंह मल्लले चाहिँ काष्ठमण्डपको निर्माण गर्नको लागि कुन चाहिँ विषयले, कुन चाहिँ कालीगढले निर्माण गरेका थिए त? विषेद नामक कालीगढले निर्माण गरेका थिए। र कान्तिपुरको नामाकरण लक्ष्मीनरसिंह मल्लको पालामा भएको हो। त्यस्तै काजी भीममल्लको हत्या गर्न लगाउने पनि को थिए? लक्ष्मीनरसिंह मल्ल थिए। लक्ष्मीनरसिंह मल्लसँग सम्बन्धित यी महत्त्वपूर्ण प्रश्नहरू भए। त्यस्तै अब प्रताप मल्लले चाहिँ आफ्नो नामको अगाडि के लेख्थे त? कवीन्द्र लेख्थे। र कसको पालादेखि नेपालका राजाहरूले बुढा नीलकण्ठको पूजा र दर्शन गर्ने परम्पराको अन्त्य भयो त? प्रताप मल्लको पालादेखि। र बुढा नीलकण्ठको पानी हनुमान ढोकासम्म ल्याउनुको लागि कुलो बनाउने राजा चाहिँ को हुन् त? प्रताप मल्ल। त्यस्तै हरिसिद्धिको नाच हेर्दा मृत्यु हुने राजा अथवा मर्ने राजा को हुन् त? प्रताप मल्ल। र मल्लवंशका शक्तिशाली राजाका रूपमा कसलाई लिइन्छ? प्रताप मल्ललाई। प्रताप मल्लले काल भैरवलाई हँसाएका थिए, त्यसकारण काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल। र प्रताप मल्लले सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाएका थिए भने रातो मच्छिन्द्रनाथको रथयात्राको प्रचलन चाहिँ कसले चलाएका थिए त? नरेन्द्र देवले। र सर्वप्रथम दूरबीन प्रयोग गर्ने व्यक्ति चाहिँ को हुन् त? प्रताप मल्ल। यी प्रताप मल्लसँग सम्बन्धित महत्त्वपूर्ण सामग्रीहरू भए। साथीहरू, तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।